म आइसकेपछि पनि पौषको 29 गते यसै गरी नगरको 14औं सभा सञ्चालन गरेका थियौँ। सौहार्दपूर्ण ढङ्गले त्यति बेला हामीले नगरको सभा सञ्चालन गऱ्यौँ र सम्पन्न गऱ्यौँ। त्यसै गरी आज पनि हामीले यो आर्थिक वर्षको अन्तिम घडीमा गइसकेका छौँ र आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम र नीति कार्यक्रम ल्याउनका लागि हामीले आज यो 15औं अधिवेशन गरिरहेका छौँ। यस घडीमा सर्वप्रथम त हाम्रो निमन्त्रणा स्वीकार गर्दा आउनुहुने सम्पूर्णप्रति हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु र सँगसँगै यो सफलताको लागि यहाँहरूबाट सहयोग हुनेछ भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आज हामीले के के गर्छौँ भन्ने विषयमा सबै कार्यसूची हामीले बाहिर पनि पूर्ववत रूपमा टाँसिसकेका छौँ। आज हामीले जति बजेट तथा कार्यक्रम प्रस्तुत गर्छौँ, नीति कार्यक्रम प्रस्तुत गर्छौँ, यसभन्दा पहिला विधिवत ढङ्गले कार्यपालिकाबाट हामी हिजो र अस्ति लगातार कार्यपालिकाको मिटिङ बस्यौँ, छलफल गऱ्यौँ। बजेटको स्रोत र सीमित स्रोतका कारणले हामी अत्यन्त टाइट ढङ्गले जानुपर्ने भएको हुनाले हाम्रो हिजो अस्ति कार्यपालिकामा बृहत ढङ्गले छलफलमा हामी रह्यौँ र सौहार्दपूर्ण ढङ्गले कार्यपालिकामा सम्पन्न भएर हामी आजको यो घडीमा आइपुगेका छौँ। कार्यपालिकाको सिफारिस अनुसार आजको सभा बसिरहेको छ र यहाँहरू समक्ष मैले अब आजको विषय सूचीहरू के के छन् भन्ने प्रस्तुत गर्न चाहन्छु। सर्वप्रथम त आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रम यस सभाका सभा अध्यक्षज्यूले प्रस्तुत गर्नुहुनेछ र नीति तथा कार्यक्रम पास भइसकेपछि बजेट तथा कार्यक्रम आगामी वर्षको प्रस्तुत आदरणीय उपमेयरज्यूले गर्नुहुनेछ, उपाध्यक्षज्यूले गर्नुहुनेछ। सभाध्यक्षले नीति तथा कार्यक्रममाथि छलफलका लागि सभाका सदस्यहरूलाई हामीले थोरै टाइम दिन्छौँ, 2 मिनटको टाइम हुन्छ। सभाध्यक्षले नाम टिपाउनु भएका सभाका सदस्यहरूले यहाँ केही आफ्नो जिज्ञासा पोखेको विषयमा उहाँले जवाब दिनुहुनेछ। त्यसपछि निर्णयार्थ प्रश्न पेश हुन्छ र सभाध्यक्षले नीति तथा कार्यक्रम स्वीकृत भएको सभाबाट घोषणा गरिसकेपछि हामीले नगर उपप्रमुखज्यूबाट कावासाेती नगरपालिकाको आर्थिक विधेयक 2081 विधेयकमा बजेट सम्बन्धी करका दरहरूको बारेमा स्पष्ट पारिएको हुन्छ भने विनियोजन विधेयकमा बजेट के के कुरामा बजेट विनियोजन गरिएको छ, आय व्यय के छ भनेर विनियोजन विधेयकमा उल्लेख गरिएको हुन्छ। त्यसमा उहाँले आय व्ययको विषय र महत्त्वपूर्ण कार्यक्रमहरू यहाँ प्रस्तुत गर्नुहुनेछ र त्यसपछि उहाँले प्रस्तुत गरेको विषयमा छलफलको लागि 2 मिनटको समय हुनेछ र त्यसमा यहाँहरूबाट प्राप्त राय सुझावका आधारमा फेरि हामीले त्यसको जवाब दिन्छौँ र सभाबाट नाम टिपाइसकेपछि प्राप्त भएका जिज्ञासा र सुझावहरूलाई हामीले सम्बोधन गर्नेछौँ र आर्थिक विधेयक र विनियोजन विधेयक निर्णयार्थ पेश हुनेछ। सभाध्यक्षले कार्यपालिकामा कावासाेती नगरपालिकाको आर्थिक विधेयक 81 र विनियोजन विधेयक 81 स्वीकृत भएको सभाबाट घोषणा गर्नुहुनेछ र अन्तिममा आजको सभा सम्पन्न भएको घोषणा सभा अध्यक्षज्यूबाट हुनेछ। यति भन्दै मैले आजको कार्यसूची प्रस्तुत गर्दै आजको सभा सफलताको लागि शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
सदरमुकाम पूर्व देउचुली नगरपालिका, पश्चिम मध्यबिन्दु र हुप्सेकोट गाउँपालिका, दक्षिणमा नारायणी नदी राष्ट्रिय निकुञ्जभित्र पर्ने यस कावासाेती नगरीको जिल्ला सभा जिल्लाको मध्यभाग तथा जिल्ला सदरमुकाममा अवस्थित छ। गण्डकी प्रदेशको पोखरा महानगर पछिको ठूलो जनसङ्ख्याले भरिएको यस पालिका, यस नगरपालिकामा आजको तथ्याङ्कले हामी 86,000 मानिसहरू यहाँ बसोबास गर्दछौँ। यो नगर बहुभाषिक, बहुसांस्कृतिक, आफ्नै पहिचानमा रहेको समुदायहरूको बसोबास रहेको कुरा पनि म यहाँहरूको अगाडि जानकारी गर्न चाहन्छु।
यस नगरपालिकामा कृषि अन्तर्गत विशेषतः खाद्यान्न, धान, मकै, गहुँ, तोरी, दलहन उत्पादनमा आत्मनिर्भरतर्फ उन्मुख रहेको छ। यस नगरपालिकाले पशुपालन तथा मत्स्यतर्फ दुध उत्पादन, माछा उत्पादन गरी हामीले अघिल्लो वर्षको रेकर्डलाई आकलन गर्दा 10 करोडभन्दा बढीको बिक्री वितरण भएको जानकारी गराउँछु। अब म यस आर्थिक वर्षमा नगरपालिकाद्वारा सञ्चालित नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। 1. यस नगरपालिकाभित्र रहेका गौरवका योजनाहरू रिङ रोड यसै आर्थिक वर्षभित्र हामीले 75% सडक सम्पन्न गरी सञ्चालन गर्न र सञ्चालित नीति लिएको छु। यस गौरव आयोजनाको प्रथम जननिर्वाचित जनप्रतिनिधिको परिकल्पना अनुसार करिब 28 किलोमिटर बाटोको यो कावासाेती नगरभित्रका सबै वार्डलाई समेट्ने गरी वार्ड नम्बर 4बाट सुरुवात भएको हामी यहाँ अभिलेखबाट प्राप्त गर्न सकेका छौँ। यस नगरपालिकाभित्र घरबारविहीन विपन्न परिवारलाई पहिचान गरी घर निर्माण, खानेपानी तथा शौचालय व्यवस्था गरिने नीति रहेको छ। यस आर्थिक वर्ष शिक्षा क्षेत्रलाई अझ व्यवस्थित गरी सबैको पहुँच हुने गरी व्यवस्थापन गर्दै विद्यार्थी संख्या कम भएका विद्यालयहरू, शिशु स्याहार केन्द्र, साना चाहिँ मन्टेसरी क्लासहरूलाई सञ्चालनमा ल्याउने र सो स्थानबाट नजिक पाइक पर्ने विद्यालयमा हामी एकीकरण गर्ने यो नीति रहेको कुरा म जानकारी गराउँछु। उच्च शिक्षा अध्ययन गर्नको लागि आर्थिक रूपले विपन्न भएका सीमान्तकृत, लोक उन्मुख, पछाडि परेका तथा दलितको लागि छात्रवृत्ति अनुदान दिने नीति रहेको छ। प्राकृतिक सम्पदाका रूपमा रहेका सम्पदाहरू खोज गरी संरक्षण र उत्खनन र व्यवस्थापन गर्ने नीति रहेको छ। वार्ड नम्बर 14 रहेको कोटटाँडी थारू समुदायको राज्य सञ्चालनमा रहेको हुँदा त्यहाँबाट सञ्चालित अभिलेख सिक्का पुरातत्व विभागमा रहेकोले यस आर्थिक वर्षमा पुरातत्वविद, समाजशास्त्री, भूगर्भविदको सहभागितामा अनुसन्धान, खोज र संरक्षण गर्ने नीति रहेको छ। जुन ठाउँ 16औं शताब्दीमा स्थापित भएको हामी अभिलेखबाट प्राप्त गर्न सक्छौँ। यसै गरी कावासाेती नगरपालिका वार्ड नम्बर 1 मा अवस्थित महाराजा मन्दिर अथवा महाराजा थान भन्ने प्रचलन थियो। त्यस स्थानमा यहीँको आदिवासी, यहीँको पुजारी थारू जातिको गुरौले मन्दिरको व्यवस्थापन पूजा गरेको अहिलेसम्म पनि हामी 21औं शताब्दीमा आइरहँदा पनि हामी निरन्तरता पाएको कुरा म यहाँहरूलाई यो सभामा सहभागीहरूलाई जानकारी गराउन चाहन्छु। कुमारवर्ती गुठीमाई, जसबाट राज्य र राज्यपछि स्थापित महाराजा थान मन्दिर पछि गुठीको व्यवस्था भयो, जुन गुठीलाई हामी कुमारी गुठीका नामले जग्गा संरक्षण तथा व्यवस्थापनका कुराहरू अगाडि उठेका छन्। यो कुमारवर्तीको मन्दिर देवचुली नगरपालिका र बुलिङटार गाउँपालिकाको टुप्पामा रहेको देवचुली पहाडलाई हामी पहिलो स्थापना भएको पाउँछौँ। तत्पश्चात पाइक पर्ने ठाउँमा गैँडाकोट नगरपालिका, साबिकको मुकुन्दपुर, साबिकको पिठौली, साबिकको कुमारवर्ती र साबिक कलुवामा विभिन्न ठाउँमा यो गुठीका जग्गाहरू रहेका छन्। यी गुठीका जग्गाहरू संरक्षण, सम्वर्धन र व्यवस्थापन गर्ने कुरा नगरले लिने नीति रहेको छ, जसको अभिलेखीकरण व्यवस्थापन गर्ने कुरालाई यस आर्थिक वर्षमा हामी अगाडि बढाएको कुरा म यहाँहरूलाई जानकारी गराउँछु। 16औं शताब्दीमा स्थापना भएको कावासाेती नगरपालिका 1 अवस्थित महाराजा मन्दिर र पूजा सञ्चालन गर्ने उहाँको पनि हामी अभिलेखीकरण कति पुस्तान्तरण हुँदै आइपुग्नु भएको छ त्यो हामी सम्पदाको रूपले अगाडि बढाउने कुरा म यहाँहरूलाई अनुरोध गर्छु। जहाँ गुरौ महतो होला, अरू चौधरी होला, खास हामी गुरौ भन्न भन्छौँ र अहिले पनि गुरौहरूले त्यो मन्दिरको पूजा गर्ने अस्तित्वलाई जीवितै रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। धार्मिक क्षेत्रको संरक्षण, सम्वर्धन तथा व्यवस्थापन गरी सम्पूर्ण अवस्थाको अभिलेख राख्ने नीति लिएको छ। यस पालिकाभित्र रहेका विभिन्न घाटहरूको स्तर उन्नति तथा व्यवस्थापन गर्ने नीति रहेको छ, जसमा घोसर घाट, मृत्यु पश्चात संस्कार अनुसार दाह संस्कार गर्ने ठाउँ र अहिले कावासाेती नगरपालिका वार्ड नम्बर 17 रहेको अमलटारी घाटलाई व्यवस्थापन गर्ने तथा पश्चात धर्म संस्कृतिका आधारमा चेहान डाँडा अथवा चेहान घारी भनेर भनिएको छ। यसै नगरपालिकाको वार्ड नम्बर 3 मा रहेको त्यो धर्म र आस्थाको निम्ति बौद्धिस्टहरूले दाह संस्कार गर्ने ठाउँलाई पनि हामीले त्यसको संरक्षण, सम्वर्धन र व्यवस्थापन गर्ने कुराहरू हामी लिएका छौँ। अब म यस पालिकाभित्र रहेका दुध उत्पादन कृषकहरूलाई दिँदै आएको अनुदान निरन्तरता दिइनेछ। कृषि तथा पशुपालन, पौष्टिक आहार तथा उत्पादन, दुध गुणस्तर कायम गरी चिस्यान केन्द्र तथा प्रशोधनको लागि हामी प्रस्तावको रूपले वार्ड नम्बर 16 रहेको खाली ठाउँ खोजी गरी भोगाधिकार लिई उद्योग स्थापना गर्ने नीति रहेको छ। पौष्टिक आहारको लागि पशुको लागि पौष्टिक आहारको निम्ति साइलेन्स घाँस लगाउने स्थानको खोजी गरी हामीले उक्त जग्गालाई लिजमा भाडामा लिएर घाँसको उत्पादन गरी पशुपालनलाई सहज सरल र उन्नति गर्ने हामी यहाँ नीति रहेको कुरा जानकारी गर्छौँ। कृषि क्षेत्रको माछा पालन व्यवसायलाई भुरा उत्पादन तथा वितरण गर्ने कार्यको लागि व्यवस्थित फर्मको रूपमा सञ्चालन गर्ने नीति रहेको छ, जसले भुरा उत्पादन गर्ने लागतलाई नगरपालिकाले पनि सहयोग गर्ने कुराहरू पनि म यहाँहरूलाई जानकारी गर्न चाहन्छु। जिल्ला अस्पतालको प्रगति विवरण समस्याबारे अन्तर्संवाद गरी आय व्यय गर्ने र विगतमा दिँदै आएको अनुदानलाई निरन्तरता दिने यहाँहरूको अगाडि जान्छु। यो भनिरहँदा यसै पालिकाको वार्ड नम्बर 16 मा अवस्थित मध्यबिन्दु जिल्ला अस्पताल जुन प्रादेशिक अस्पतालको रूपले विकसित छ। हामी विगतमा डायग्नोसिसको निम्ति समस्या रहेको त्यहाँको सञ्चालक समिति, त्यहाँको मेसु लगायतले अनुरोधमा हामी हरेक वर्ष डायग्नोसिसको निम्ति 15 लाखको रूपले 2 वर्ष हामी दिइरहेका थियौँ र यस आर्थिक वर्षमा पनि त्यसलाई हामी निरन्तरता दिइरहेको कुरा सभा समक्ष म अनुरोध गर्दछु। यस पालिकाभित्र नगरपालिकाभित्रका पोखरी ताल, टरुवा ताल, बुढ्यौली कुना, सिमसार तथा तालका अन्य तालहरूलाई संरक्षण गर्ने नीति रहेको कुरा म सभा समक्ष प्रस्तुत गर्दछु। शान्ति सुरक्षाको लागि जिल्ला प्रहरी कार्यालय समन्वय र सहकार्य गरी वार्ड नम्बर 16, वार्ड नम्बर 15 र वार्ड नम्बर 1 को स्थानमा प्रहरी पोस्ट सञ्चालन गर्ने जिल्ला प्रहरी कार्यालयको समन्वयमा सुरक्षाको दृष्टिकोणले त्यो ठाउँलाई छनौट गरेको कुरा म यहाँहरूलाई जानकारी गर्छु। नगर प्रहरीको संख्या कम भएकोले थप जनसङ्ख्याको व्यवस्था गरिनेछ। नगर गौरव आयोजना संरचना सम्पन्न गर्न सरकारवाला निकायसँग समन्वय र व्यवस्थापन गरिनेछ। हामी गौरवका योजनाहरू थुप्रै हामीसँग रहेको कुरा पनि विशेषतः मैले 28.5 किलोमिटर रिङ रोडको कुरो अघि नै बताइसकेँ। यस नगरपालिका भित्र रहेका रङ्गशाला, खेलकुद मैदान र खेलका विधाहरूलाई खेल विधानमा रहेका स्थानलाई क्रमशः पहिचान र व्यवस्थापन गर्ने नीति रहेको छ। यस नगरभित्र सञ्चालित खानेपानीको व्यवस्थापन गर्न खानेपानी बोर्ड गठन गरी स्थानीय सरकारसँग सहकार्य गर्ने गरी बोर्ड सम्बन्धी कार्यविधि अनुरूप नगरपालिकामा आबद्ध गराउने नीति रहेको छ। यस नगरभित्र सञ्चालित रहेका नगरपालिकाभित्र रहेका क्यारिङ्गो खोला उत्खनन, व्यवस्थापन र प्रशोधन गरी नगरको गौरवको रूपमा कावासाेती नगरपालिका वार्ड नम्बर 1 देखि कावासाेती नगरपालिका 15 सम्मको क्यारिङ्गोको दायाँ बायाँ क्षेत्रलाई कोरिडोरको रूपले विकास गर्ने र उक्त क्षेत्रमा रहेको गिटी बालुवालाई गण्डकी प्रदेश, सङ्घीय सरकार र स्थानीय सरकारसँग कार्यविधि बनाई उत्खनन, सङ्कलन, व्यवस्थापन र बिक्री वितरण गर्ने कुराहरूको यसै आर्थिक वर्षमा यो नीति रहेको कुरा म सभा समक्ष पेश गरेको म अनुरोध गर्दछु। हामी सहरीकरणमा अघि बढिरहेको अवस्थामा हामीले यसलाई उज्यालो कावासाेतीको परिकल्पना गरेका छौँ, जसले नेपाल विद्युत प्राधिकरण केन्द्रीय कार्यालय, उज्यालो नेपाल भन्ने प्राविधिक संस्था र कावासाेती नगरपालिकाको सहकार्यमा हामीले सडक बत्ती, चोकको बत्ती र अन्य ठाउँको बत्तीको व्यवस्थापन गर्ने यो नीति रहेका छौँ। बढ्दो जलवायु परिवर्तनको कारण पानीका मुहान सुक्दै गएकोले हात्तीखोल क्षेत्रलाई को नम्बरी जग्गा र हुप्सकोट गाउँपालिकामा हाल अवधिमा रहेको जग्गा करिब 100 बिघा जहाँ गिटीमा परिणत भएको छ, त्यसलाई सिमसार क्षेत्रलाई विकसित गर्दै वार्ड नम्बर 1 र हुप्सकोट गाउँपालिकासँग समन्वय गरी पर्यटन प्रवर्धन सहितको कार्ययोजना बनाएर हामी 100 बिघा जमिन जतिमा तालको निर्माण र तल्लो तटीय क्षेत्रहरूलाई सुक्खापनबाट बचाउने नीति रहेको कुरा पनि म यहाँहरूको अगाडि प्रस्तुत गरेको छु। हामी कहाँ, हामी विदेशतिर गयौँ। विदेशमा काम गर्दा गर्दै धेरै जसो श्रमिकहरू नेपाली जनताका छोराहरूले मृत्यु भोग वरण गर्नु पर्यो, धेरै गरिबी कारण। त्यसकारण रिटर्न एन्ड माइग्रेट फेडरेसन नेपाल सँग कावासाेती नगरले सहकार्य गरी विदेशबाट फर्कनेहरूको आय आर्जन विभिन्न विधाका चाहिँ कार्यक्रममा साझेदारी गर्नको निम्ति अथवा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार र त्यहाँ सहभागी हुनेसँग लागत सहकार्य कार्यविधि बनाई त्यो उद्योगलाई नेपालको पहिलो स्थापना भएको उद्योग त्यसलाई व्यवस्थित गर्दै लैजाने कुरामा हामी यो नीति चाहिँ लिएका छौँ र सो अनुसार आगामी आर्थिक वर्षमा अगाडि बढाउने कुरा पनि म यहाँहरूलाई अनुरोध गर्छु। कावासाेती नगरको राजस्व सुधार कार्ययोजना प्रतिवेदन पूर्ण रूपले कार्यान्वयन गर्ने सन्दर्भमा करको दायरामा हामीले वृद्धि गर्नुभन्दा करको दायरा नीतिलाई प्राथमिकताको आधारमा जोड दिने र धेरै कर राजस्व परामर्श समितिले सुझाव दिएको छ। धेरै कर लिनुभन्दा थोरै कर लिएर धेरैले सहभागिता गराउने यो आर्थिक वर्षको नीति रहेको कुरा म यहाँहरू समक्ष अनुरोध गर्दछु। सम्पत्ति कर, मालपोत, भूमि कर यस आर्थिक वर्ष 2081-82 को पौष मसान्तभित्र कर बुझाउने करदातालाई लाग्ने करमा 10%, चैत्र मसान्तभित्र कर बुझाउने करदातालाई लाग्ने कर 5% छुट दिने र घर जग्गा बहाल कर परिमार्जन गरिने कुरा पनि म यहाँहरूको अगाडि अनुरोध गर्दछु। प्राकृतिक स्रोत साधन समुचित प्रयोग र व्यवस्थापन गरी राजस्व वृद्धि गर्ने, राजस्व सम्बन्धी नीति तथा कानुन निर्माण गर्दा निजी, व्यावसायिक, उद्यमी, नागरिक समाज सहितको सरकारवालासँगको समन्वय र सहकार्यमा त्यो स्रोत पहिचान र व्यवस्थापन गर्ने नीति रहेको कुरा म सभा समक्ष पेश गर्दछु। राजस्वको दायरालाई धेरै होइन थोरै हो र धेरै भन्दा सबैलाई सहभागिता गराएर राजस्व कर शिक्षा कार्यक्रमलाई सञ्चालन र निरन्तरता दिने कुरामा यहाँहरू समक्ष अनुरोध गर्छु। नगरपालिकाको राजस्व प्रशासनलाई चुस्त, सरल, प्रविधि मैत्री एवं करदाता मैत्री बनाउने को लागि राजस्व प्रशासन कार्यरत कर्मचारीको क्षमता अभिवृद्धि गर्नको लागि नियमित तालिम सञ्चालन गर्ने नीति रहेको छ। नगरपालिकाभित्र विगतदेखि सञ्चालन रहेका तर नगरपालिकामा दर्ता हुन बाँकी व्यवसायलाई पुस मसान्तभित्र नगरपालिकामा दर्ता हुन आएमा यस अगाडि दर्ता नभएको बापतको लाग्ने जरिमाना 50% छुट गरी दर्ता गरिने व्यवस्था नीति लिएको कुरा म अनुरोध गर्छु। एकल महिला, अपाङ्ग, लोप उन्मुख, सीमान्तकृत समुदायको उद्यमीलाई प्रोत्साहित गर्दै व्यवसाय दर्ता शुल्कमा दिँदै आएको 25% छुट व्यवस्था दिइनेछ। नियमित रूपले राजस्व भुक्तानी गर्ने करदाता मध्ये उत्कृष्ट करदाताहरूलाई सम्मान गर्ने नीति लिइनेछ। नगरपालिकाको राजस्व प्रशासन चुस्त, सरल, प्रविधि मैत्री एवं करदाता मैत्री बनाई अधिकतम कर सहभागिता सुनिश्चित गर्ने साथै विद्युतीय भुक्तानी प्रणाली ई पेमेन्टलाई प्रभावकारी बनाई अनलाइन राजस्व भुक्तानी सम्बन्धी सचेतनाको निम्ति एडभान्स फिस निर्माण गरी सचेतना अभिवृद्धि गर्ने तालिम दिने कुराहरू हुनेछ। नगरपालिकाका कर्मचारीको नेतृत्व विकास तथा राजस्व सम्बन्धी तालिमको व्यवस्था गरिन्छ। महिला, बालबालिका तथा समाज कल्याणको लागि नगर लक्षित समुदाय, महिला, आदिवासी, जनजाति, दलित, सीमान्तकृत महिला, द्वन्द्व पीडित महिला र एकल महिला, अपाङ्ग व्यक्ति, ज्येष्ठ नागरिकलाई प्राथमिकता दिने गरी सेवा प्रवाह गरिने नीति रहेको छ। यस पालिकाभित्रका स्थानको पर्यटन क्षेत्र, प्रवेशद्वार, पहुँच सडक, पर्यटनलाई सुरक्षित आवास अभिलेखीकरण र संख्याको दैनिकी नगरपालिका वेबसाइटमा राख्ने नीति रहनेछ। हामी हाम्रो पालिकामा कति पर्यटकहरू आए, कति बसे, कहाँ बसे भन्ने कुरामा हामी वेबसाइट मार्फत दैनिकी रिपोर्ट लिने कुरामा हामी अगाडि गएको कुरा पनि म यहाँहरूलाई जानकारी गराउँछु। यसै अब आर्थिक वर्षमा कानुनी प्रक्रिया, अब पर्यटन बोर्ड हामी स्थानीय पर्यटनहरूलाई पर्यटनको दर्ता गरेर सङ्घीय सरकार र प्रदेश सरकारको चाहिँ जुन पर्यटन बोर्डको गठनको प्रक्रियालाई अगाडि बढाउने कुराहरू पत्रचार भइरहेको अवस्थामा हामीले यस नगरपालिका पर्यटन बोर्ड प्रदेश र स्थानीय कर जिम्मेवारी तोकी अनुसार सुरक्षा व्यवस्था सेवा शुल्क सम्बन्धी ऐनमा नबाजिने गरी लागू गरिन्छ। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारसँग नबाजिने गरी पर्यटन क्षेत्रमा प्रवेश गर्ने सबै पर्यटकहरूलाई दैनिकी कसकोमा बस्नुभयो, कति दिनको बसाइ हो, उहाँ कहाँ कहाँ चाहिँ डुल्ने हो, यी सबैको दैनिकी रिपोर्ट वेबसाइटमा पर्यटन व्यवसायीले पालिकामा पठाउने कुराको हामीले व्यवस्थापन गर्ने नीति लिएका छौँ। खाली स्थानका जग्गाहरूको संरक्षण गर्न सरकारवालासँग समन्वय गर्ने नीति रहनेछ। पालिकाको राजस्व वृद्धि गर्ने, दर रेट परिमार्जन र व्यवस्थापन गर्ने नीति रहनेछ।
सिमसार क्षेत्र अतिक्रमण भएकोले वार्ड नम्बर 1 देखि 17 सम्मका जलस्रोत नीति तथा सङ्घीय प्रदेशको सहकार्यमा संरक्षण, सम्वर्धन र सुधार गर्ने नीति रहने कुरा म यहाँहरूलाई अनुरोध गर्छु। नगरको मापदण्ड पुगेका नगरपालिका परिषद क्षेत्र, पेटी सडक, पूर्व पश्चिम राजमार्गको दायाँ बायाँ क्षेत्र, स्वास्थ्य कार्यालय, विद्यालय क्षेत्र, ढल पार्क पेटी सुधार गर्ने नीति रहेकोले हामीले एसियाली विकास ब्याङ्क, विश्व ब्याङ्क लगायत दात्री संस्थासँग सुबल र सस्तो चाहिँ दर रेटमा ऋण लिई आगामी आर्थिक वर्षबाट कार्यान्वयनको बाटो लैजाने कुरा पनि म यहाँहरूलाई अनुरोध गर्छु। कृषि क्षेत्रलाई नगरको सहमति बिना प्लटिङ गरी खाद्य सङ्कट हुने सक्ने हुँदा पूर्व स्वीकृति गरी मापदण्ड अनुसारको अनुमति दिने नदिने अधिकार नगरपालिकामा छ। हामी कहाँ अहिले पनि एमटीएमटी योजना पास भएको छ। खेतका राम्रा चाहिँ धान उत्पादन क्षेत्रमा प्लटिङ भएको हुनाले अब नगरपालिकाले त्यस्ता क्षेत्रमा प्लटिङ गर्ने आवास क्षेत्र, कृषि क्षेत्र, औद्योगिक क्षेत्र, सिमसार क्षेत्रको चाहिँ वर्गीकरणको आधारमा त्यस्ता ठाउँहरूलाई नियन्त्रण गर्ने नीति रहेको कुरा म यहाँहरूलाई जानकारी गर्छु। विद्यालय पोषण कार्यक्रम अन्तर्गत दिवा खाजालाई आर्थिक वर्षमा पनि निरन्तरता दिइने कुरो म यहाँहरूलाई जानकारी गर्छु। समग्र नगरको विकास गर्ने नीति अनुरूप जनप्रतिनिधिहरूलाई दोहोरो जिम्मेवारी कार्यपालिकाले सञ्चालन ऐन कार्यविधि बाहेक नराख्ने नीति रहनेछ। यो अलि प्रष्ट नभएको हुनाले म थोरै प्रष्ट गर्ने यहाँ उपस्थित सभासदहरू, पत्रकारज्यूहरू, हामीले आमन्त्रण गर्नुभएका व्यक्तित्वहरूलाई म थोरै जानकारी गर्न चाहे। हामीले वार्ड अध्यक्षज्यूहरूलाई, सदस्यहरूलाई अथवा उपप्रमुखज्यूलाई, प्रमुखलाई जुनसुकै संस्थामा पनि बस्न पठाउने प्रचलन रहेछ। अब हामी त्यसलाई निरुत्साही गर्ने तयारीमा छौँ। जस्तै म तपाईँहरूको अगाडि उभिएर बोलिरहेको व्यक्ति कुनै एउटा कलेजको चाहिँ अध्यक्ष बन्न गएँ, त्यो होइन। अब कुनै विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बन्न गएँ, त्यो होइन। त्यसो भएको हुनाले जनप्रतिनिधि साथीहरू अब कुनै विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, कलेजको अध्यक्ष पदेन हुने व्यवस्था छ। जुन वार्डमा जे जे विद्यालयहरू छन्, शिक्षा नियमावलीले गरेको जुन कानुन छ, सम्बन्धित वार्डका वार्ड अध्यक्षहरू पदेन रहने व्यवस्था रहेको हुनाले त्यहाँ जान सक्ने, अन्यथा पालिकाको कामलाई असर गर्ने गरी यसरी जाने कुरालाई हामीले रोक्नुपर्छ भन्ने लागेको हुनाले यो नीति चाहिँ यहाँ हामीले ल्याएको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब आवासको प्लटिङ गर्ने हो भने, आवास क्षेत्रको विकास गर्ने हो भने नगरपालिकासँग पहिला स्वीकृति लिने गैर कृषि क्षेत्रलाई एमटीएमटी योजना भन्छ, सडक मापदण्ड नपुगिकन प्लटिङ गर्ने कुरालाई र खाद्य अन्न उत्पादन हुने, धान उत्पादन हुने, तोरी उत्पादन हुने त्यस्ता क्षेत्रहरूलाई प्लटिङलाई रोक्ने नीति रहेको कुरा पनि म यहाँहरूको अगाडि प्रस्तुत गरिरहेको छु। मानव द्वन्द्व न्यूनीकरण र विगतमा भुक्तानी हुनको लागि रोकिएको हुनाले, जसको उदाहरण म यहाँहरूलाई थोरै सानो भन्छु। वार्ड नम्बर 11 देखि 17 सम्मका राष्ट्रिय निकुञ्जसँग रहेका बस्तीहरू मानव द्वन्द्व, मानिस र चाहिँ जङ्गली जनावरको द्वन्द्व भएको हुनाले कार्यक्रम अगाडि गएको थियो। केही नीतिगत समस्याहरू, केही चाहिँ यो हतियारका उजुरीहरू त्यो परेको हुनाले यसलाई हामीले परिमार्जन, व्यवस्थापन, मूल्याङ्कन गरेर विगतमा भुक्तानी पाउन बाँकी रहेकोहरूलाई स्रोतको खोजी गरी, अहिले हामीसँग स्रोत छैन, पैसा छैन, खोजी गरी फरफरक गर्ने नीति रहेको छ। फरफरक गर्ने नीति लिएको कुरा पनि म यहाँहरूलाई अनुरोध गर्छु। नेपालको संविधान 2072 ले स्वास्थ्य सेवा सम्बन्धी मौलिक हकको बारेमा जानकारी गरेको हुँदा सोही अनुसार नगरले पनि आफ्नो नीति निर्माण गरेर अगाडि लाने कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। नेपाल सरकार सङ्घीय सरकारले तोकिए बमोजिमको स्वास्थ्य सम्बन्धी सेवा नगरपालिकाबाट दिने नीति रहेको छ। जस्ता हामी धेरै प्रकारका औषधि निशुल्क दिने, डायग्नोसिस गर्ने कुरालाई नगरपालिकाले सहयोग गर्ने, क्यान्सर पीडितलाई गर्ने कुरा निरन्तरता सङ्घीय सरकारको कानुन बमोजिम भएको हुनाले त्यो कार्यक्रमलाई पनि निरन्तरता रहेको कुरा जान्नुहोस्। विपन्न नागरिक सुत्केरी पोषण सम्बन्धीका सामग्री निशुल्क वितरण गर्ने नीति रहेको छ, जहाँ विगतमा पनि यो नीति थियो र अहिले पनि हामी त्यसलाई निरन्तरता दियौँ। कृषि फर्म तथा सहकारीले प्राप्त गर्ने सिँचाइ मिटरमा दर्ता भएका मिटरमा लाग्ने नगरपालिकाले शुल्कलाई व्यवस्थापन गर्ने नीति रहेको छ। कावासाेती नगरभित्रका किसान कार्डलाई, किसान जसले खेती उत्पादन गर्छ, धान, मकै, कोदो, गहुँ, तरकारी, फलफुल, यी उत्पादन गर्ने किसानहरूलाई किसान कार्ड दिएर विशेष उहाँहरूलाई अनुदान दिने, विशेष उत्पादनलाई वृद्धि गर्ने, यी कुराहरूलाई खाद्य स्वप्रभुतालाई कायम राख्नुको निम्ति यी कुराहरू रहेका कुरा जानकारी गर्दै यो सम्मानित सदन समक्ष यस आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रमहरू प्रस्तुत गरिरहेको अवस्थामा निर्णायक पेश गरेको हुँदा यो कार्यक्रमलाई समर्थन गरिदिन हुन म हार्दिक अनुरोध गर्छु।